दर्शकवृन्द नमस्कार र एक खबर युट्युब च्यानलमा स्वागत छ र म अहिले गोदावरी नगरपालिका वडा नम्बर 1 पिपल गल्लीमा आएको छु र जो पिपल गल्लीभित्र रहेको हाम्रो लक्ष्मी मसला उद्योगका सञ्चालकसम्म हामी विशेष गरी यो लक्ष्मी उद्योग मसला अहिले यहाँसम्म पुग्नका लागि र यो विषयमा थोरै उहाँसम्म हामी जानकारी लिनका लागि आज हामी लक्ष्मी उद्योग मसलाका सञ्चालक राजन सरसम्म विशेष सम्पादन। सर नमस्ते, आराम हुन्छ सर?
हजुर नमस्ते सर। हजुर आरामै छु सर।
सर के लक्ष्मी मसला उद्योग
यसको पृष्ठभूमि हेर्नुपर्दा लक्ष्मी मसला उद्योग 2056 सालमा दर्ता भई हालसम्म चाहिँ निरन्तर रूपमा यस स्थानमा चाहिँ सेवा दिँदै आइरहेको छ र यसले चाहिँ विशेष गरी ग्रामीण भेगका कृषकहरूलाई चाहिँ एउटा कच्चा पदार्थहरू चाहिँ स्थानीय स्तरकै कच्चा पदार्थहरू चाहिँ उपभोग गरी र यहाँका लगभग सुदूरपश्चिमभरिका बासिन्दाहरूलाई चाहिँ सेवा पुर्याउँदै आइरहेको छ। र यसका सञ्चालक चाहिँ मेरा पिता स्वर्गीय दधिराम भट्टराईज्यू हुनुहुन्छ र हाल उहाँकै श्रेयले चाहिँ हालसम्म चाहिँ सञ्चालन भइरहेको छ।
सर अहिले गोदावरी नगरपालिकामा मात्र छ कि यसको ब्रान्च अरू पनि कहीँ?
यसको अहिले ब्रान्च चाहिँ हाल यहीँलाई छ, तर यसबाट चाहिँ तालिम गरेर चाहिँ विभिन्न क्षेत्रमा चाहिँ अरू जुन पहिला पहिला तालिम पनि सञ्चालन गरिन्थ्यो र विभिन्न क्षेत्रमा यहाँबाट तालिम प्राप्त गरेर जानुभएकाले पनि खोलेर आफ्नो सेवाहरू चाहिँ विस्तार गर्नुभएको छ।
यो लक्ष्मी मसला उद्योगले कस्ता कुन कुन मसलाहरू चाहिँ गर्नुभएको छ सर?
जस्तै यो मसला उद्योगमा चाहिँ हामीले स्थानीय स्तरका कच्चा पदार्थहरू प्रयोग गरेर जस्तै धनियाँ जिरा पाउडर भयो, मिट मसला, सब्जी मसला, यस्तै अन्य खुर्सानी, हल्दी र विविध किसिमका उत्पादनहरू जस्तै अदुवाको पाउडरहरू, दालचिनीको पाउडर, मेथी पाउडरहरू र यस्तो पहाडी भूभागमा पाइने विभिन्न जडीबुटीका पाउडरहरू पनि चाहिँ हामी बनाउँछौँ र यो चाहिँ यही हामी यहीँ नै प्रशोधन गरेर चाहिँ यहीँ प्याकिङ गरेर चाहिँ यहीँबाट चाहिँ बजार सम्म चाहिँ पुर्याउँछौँ।
समग्र रूपमा तपाईँ अहिले जुन अब सुदूरपश्चिमभरि नै तपाईँको यो लक्ष्मी मसला उद्योगको मेटेरियलहरू सामानहरू पुगाउँदै गर्नुभएको छ, के समग्र रूपमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यो साधारण किसिमले चाहिँ यहाँसम्म हालसम्म चाहिँ पुगेको होइन। यसमा विभिन्न किसिमका हाम्रो मेहनत, कडा परिश्रम पनि छ र हाल विगत 25 वर्षदेखि नै सेवा पुर्याउँदै आइरहेको सम्भवतः सुदूरपश्चिममा चाहिँ यो पहिलो उद्योग रहेको छ र यसले चाहिँ आफ्नो गुणस्तरता चाहिँ अहिलेसम्म हालसम्म कायम गरेको छ र यसमा शुद्धताको चाहिँ एक किसिमको शुद्ध पाइन्छ है भन्ने चाहिँ ग्राहकवर्गमा चाहिँ छाप परेको छ र हामीले चाहिँ यहाँसम्म चाहिँ निरन्तर रूपमा चाहिँ अहिलेसम्म चाहिँ ल्याइरहेका छौँ।
लक्ष्मी मसला उद्योगले अहिलेसम्म मसला उत्पादन गर्दै यो कहाँ कहाँसम्म, कुन कुन जिल्लासम्म, कुन कुन ठाउँसम्म चाहिँ पुगाउने गरेको छ सर?
हजुर। यो चाहिँ हाल चाहिँ हामीले चाहिँ अब पहाडी भूभागमा सम्पूर्ण लगभग सुदूरपश्चिम भूभागभरि चाहिँ यहाँबाट मसलाहरू चाहिँ जान्छ। जस्तै प्रायः चाहिँ अहिले चाहिँ फोन सम्पर्कबाट र अर्डरबाट चाहिँ उहाँहरूले अर्डर टिपाउनुहुन्छ र हामीले यहाँबाट चाहिँ गाडीबाट चाहिँ पठाइदिन्छौँ। कतिपय चाहिँ लिने आउनुहुन्छ यहाँनिर चाहिँ, कतिपय चाहिँ हाम्रो जस्तो होटल सञ्चालकहरू चाहिँ प्रायः बढी हुनुहुन्छ यसमा चाहिँ र अरू घरायसी प्रयोजनका लागि पनि जस्तै विवाह वर्तमान भयो, पार्टी र विदेश जाने पनि अहिले ट्रेन्ड चलेको छ। विदेश जानेले पनि प्रायः जापान, कोरिया सोरिया जाने मान्छेहरूले पनि प्रायः यहीँबाट मसलाहरू चाहिँ लैजानुहुन्छ। हजुर।
के छ कामदारको लागि कतिजना, के छ कस्तो
कामदारहरू चाहिँ अहिले हामीसँग चाहिँ दुईजना हुनुहुन्छ र हामी घरायसी नै दुईजना अरू थप छौँ। घरकै मान्छेहरू चाहिँ हामी दुईजना लाग्छौँ र दुईजना थप अरू हुनुहुन्छ, एकजना मार्केटिङ हुनुहुन्छ र दुईजना प्याकिङमा चाहिँ लागिराख्नु भएको छ अहिले। र हाम्रो चाहिँ कच्चा पदार्थहरू चाहिँ अब सफा गर्ने, केलाउने, प्रशोधन विविध कुराहरू चाहिँ भइरहेको हुन्छ। सफा गरे पश्चात चाहिँ हामी अब पिसाएर प्याकिङ गर्ने, त्यस्तै निरन्तरता काम चलिरहेको हुन्छ सर।
सर? अहिले कस्तो किसिमको चाहिँ फिडब्याकहरू आउँछ तपाईँसम्म अहिले?
अहिलेसम्मको कारोबारमा व्यवसायमा चाहिँ अहिलेसम्म चाहिँ सकारात्मक प्रतिक्रिया नै आएको छ। अहिलेसम्म कुनै पनि तपाईँको मसला यस्तो भयो उस्तो भयो भन्ने चाहिँ नेगेटिभ कम्प्लेन चाहिँ अहिलेसम्म चाहिँ छैन। हालसम्म चाहिँ सबैले राम्रो छ, यतिको व्यवसाय गर्नुभएको छ, यहाँ चाहिँ राम्रो गर्नुभएको छ। हामी कति ठाउँमा खोजेर आयौँ, यस्तो अर्ग्यानिक किसिमको पाइने मसला उद्योगको चाहिँ हामीले पाएनौँ, यहाँ रहेछ भन्ने कुरा पनि गर्नुहुन्छ, खुसी लाग्छ। र प्रयोग गरेका उको जुन ग्राहकवर्गले चाहिँ पोजिटिभ फिडब्याक नै दिनुभएको छ अहिलेसम्म चाहिँ।
यस्तो भएन उस्तो भएन भन्ने नेगेटिभ फिडब्याक चाहिँ आएको छैन। राम्रै छ, सकारात्मकै छ र हामी पनि खुसी नै छौँ। अहिलेसम्म चाहिँ सेवा दिन पाइरहेका छौँ, त्यही भन्न चाहन्छु।
सर यहाँ आउन चाहनेलाई अलिकति थोरै लोकेसन कस्तो छ सर?
ए यो हाम्रो चाहिँ अत्तरिया बजारदेखि महेन्द्रनगर रोड को ठ्याक्क बायाँपट्टि बरपिपल गल्ली भन्ने गल्ली छ। त्यहाँबाट चाहिँ लगभग हामी 200 मिटरको हाराहारीमा भित्र जाँदा पिजी वाटर हुँदै चाहिँ हाम्रो सियु फुड्सको ठ्याक्क जस्ट अपोजिटतिर लक्ष्मी मसला उद्योग रहेको छ। र आफ्नै घरमा चाहिँ यो व्यवसाय भएको हुँदा चाहिँ ग्राहकवर्गको चाहिँ आफैसँग भएका मसलाहरू पनि यहाँ चाहिँ हामी पिसाइ पनि गरिदिन्छौँ र दालहरू पनि दल्ने काम पनि गरिन्छ। हल्दी मसला खुर्सानी पनि पिसाउन पनि ल्याउनुहुन्छ र यहाँहरूले पनि, यहाँ दर्शकहरूले पनि अब यहाँहरूले पनि यस्तै खोजीमा हुनुहुन्छ र यस्तै मसला उद्योगको खोजीमा हुनुहुन्छ भने चाहिँ आउनुहोला, हामीलाई एकपटक सेवा गर्ने मौका पनि दिनुहोला भन्न चाहन्छु सर।
धन्यवाद।
हवस् सर, हजुरलाई भेटेर खुसी लाग्यो। Thank you sir.
दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ जुन लक्ष्मी मसला उद्योग बरपिपल गल्ली अतरियामा रहेको, यहाँ विशेष गरी जुन यो मसला एउटा तपाईँलाई हामी देखाउन गइरहेका छौँ। यहाँ हरेक किसिमका कुनै पनि हाम्रो यहाँ भनेर उहाँले चाहिँ विवाह पार्टी, होटल तथा घरमा प्रयोग हुने यो सम्पूर्ण किसिमका यो मसलाहरू सस्तो होलसेल मूल्यमा उहाँले दिने गरेको पनि पाइएको छ। र उहाँ यहाँ यद्यपि उहाँलाई यहाँ जुन तरिकाको यहाँ मिक्स मसला, धनियाँ पाउडर, गरम मसला, शुद्ध बेसार, मिट मसला, खुर्सानी पाउडर, जिरा पाउडर, चाउमिन मसला, तपाईँको अन्य यो धनियाँ जिरा, यो अचार मसला, कालो नुन धुलो भयो, ज्वानो धुलो भयो, सुकमेल, अलैँची, चिया मसला, गरम मसला, चियापत्ती, अदुवा पाउडर जस्ता यो दालचिनी लगायतका सम्पूर्ण सामग्रीहरू पाइने गरेको छ। र यसै गरी तपाईँको यहाँ देख्न सक्नुहुन्छ जुन उहाँले जिरा पनि साबुत जिरा है, साबुत धनियाँदेखि लिएर सम्पूर्ण सामानहरू पनि उहाँले गर्नुपर्छ। र यसै गरी हाम्रो यहाँ तपाईँ देख्न सक्नुहुन्छ उहाँले आफ्नै यो जुन यो मसिनहरू छन् यसमा यो मसिनको पनि व्यवस्था गरिएको छ। र यहाँ चाहिँ यो पिस्ने चाहिँ यो चक्की हो सर, यो चक्की हो नि होइन सर?
हजुर,
यो चक्कीमा चाहिँ यहाँ पिसेर यहाँ चाहिँ यसरी आफैले चाहिँ उत्पादन गर्दै आएको छ। र यसै गरी हामी अन्य तपाईँको भित्र रहेको पनि ठाउँ हामी देखाउँदैछौँ, जहाँ तपाईँ यहाँ यस्तो छ यो दृश्य, यहाँ तपाईँलाई हामी देखाउन गइरहेका छौँ। उहाँले यसरी चाहिँ यो चक्की सर, यो चाहिँ चक्की होइन सर यसमा?
यो चाहिँ मसिन हो, हल्दी पिस्ने मसिन हो।
हजुर हजुर सर,
यो चाहिँ मेनली चाहिँ हाम्रो यो 10 HP को मोटर छ। यो चाहिँ पल्पलाइजर मसिन भनिन्छ। यसलाई चाहिँ यहाँ हामीले हल्दी हाल्यो भने चाहिँ यसले डबल चेम्बरमा ग्रेडिङ भएर चाहिँ मेटेरियल चाहिँ यहाँ झर्छ र यो हावाबाट फ्याँक्ने भएको हुनाले हावा चाहिँ बाहिर जान्छ र यहाँ चाहिँ आफ्नो हल्दी चाहिँ यहाँ आएर बस्छ, मसलाहरू चाहिँ यहाँ आएर पिसिन्छ
यहाँ 10 मिनट तपाईँ।
र हामीले यतै प्याकिङ गर्छौँ।
हजुर सर, ठिक छ, एकदम यो प्याकिङ भएको होइन सर यो?
हजुर, यो प्याकिङ भइसकेको हो र यो हामीले पिसेर चाहिँ यहीँ प्याकिङ गरेको छौँ।
हजुर।
हालसालै भर्खरै भएको प्याकिङ हो। अब यो चाहिँ मार्केटको लागि चाहिँ यो जान्छ।
दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ गरिदिन र हाम्रो यो युट्युब च्यानललाई हेरी फलो गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। र सर
हवस् सरलाई धेरै धेरै धन्यवाद। र यो रैकवार खबर दैनिक अनलाइनलाई चाहिँ यहाँहरूले सक्दो लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र उहाँहरूलाई पनि यस्तै विभिन्न किसिमका समाचारहरू उहाँहरूले प्रस्तुत गर्नुहुन्छ र उहाँहरूलाई सहयोग गरिदिनु हुन भन्न चाहन्छु।
दैनिकलाई सर
धन्यवाद।
धन्यवाद सर।